नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक अध्ययन अन्तर्गत नदी, हिमनदी र तालहरू भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ नदी, हिमनदी र तालहरू। यस टपिकमा रहेर आज हामी नेपालको नदी प्रवाह प्रणालीको बारेमा बुझ्नेछौँ र नेपालमा हिमनदी र तालहरूको विभिन्न परिचय र यसको अवस्थाको बारेमा पनि कुरा गर्नेछौँ। धरातलमा निश्चित बाटो भएर नियमित रूपमा बग्ने पानीको प्रवाहलाई नै हामी के भन्छौँ त? नदी भनेर भन्ने गर्छौँ। नदी ताल, समुद्र र महासागरसम्म नियमित रूपमा प्रवाह भइरहेको हुन्छ। पानीको मात्रा अनुसार हिमनदी, नदी, खोला, खहरे, खोल्सो वा नाला नाम दिएको हुन्छ। हिउँसहित प्रवाह हुने नदीलाई हामी हिमनदी भन्ने गर्छौँ। नेपालमा खुम्बु, लाङताङ आदि नेपालका प्रमुख हिमनदीहरूको रूपमा पर्ने गर्छन्। हिउँ पग्लेर वा अन्य स्रोतको आधारमा वर्षैभरि पानी भएर नियमित बग्ने पानीको प्रवाहलाई हामी नदी भन्छौँ र वर्षाको पानीबाट नै उत्पत्ति भएर बग्ने पानीको मात्रा वर्षातमै बढी र अन्य बेलामा कम हुने प्रवाहलाई हामी फेरि खोला भनेर भन्ने गर्छौँ। भनेपछि खोला चाहिँ ठुलो खोला र साना खोलाहरू र यो चाहिँ प्रवाहको आधारमा चाहिँ ठुलो र सानो हुने गर्दछ। यानि कुनै कुनै खोलाहरू सधैँभरि बगिरहने ठुलो मात्रामा, तर कुनै कुनै खोलाहरू चाहिँ वर्षाको समयमा अलिकता धेरै र हिउँदमा अलि थोरै प्रवाहले बग्ने भएको भएर नै यसलाई हामी खोला भनेर भन्ने गर्छौँ। नदी जुन ठाउँबाट उत्पत्ति हुन्छ त्यसलाई मुख भन्ने गरिन्छ र मुख्य नदीसँग मिलेर बग्ने नदीलाई हामी सहायक नदी भन्छौँ भनेदेखि त्यही मुख्य नदीबाट नै यसरी तपाईले छुटिएर बगेको देख्नु भएको छ यो चित्रमा। यसरी छुटिएर बग्ने नदीलाई चाहिँ हामी फेरि शाखा नदी भनेर भन्ने गर्छौँ। त्यसरी नै दुईवटा नदीको बिचमा यसरी मिलेको ठाउँलाई हामी दोभान भन्छौँ र यसरी नै तीनवटा नदी मिसिएको यस ठाउँलाई हामी त्रिवेणी भन्छौँ। तपाईले प्राय जस्तो दोभान, त्रिवेणी भन्ने शब्द त सुन्नुभएको थियो होला हैन, तर यसलाई चाहिँ यसरी अर्थ्याउन सकिन्छ जुन मैले तपाईलाई अहिले भर्खरै बुझाएँ। अब कुरा गरौँ उत्पत्तिका आधारमा नेपालको नदीहरूको कसरी विभाजन गरिएको छ त। उत्पत्तिका आधारमा नदीलाई तीन भागमा विभाजन गर्न सकिन्छ। पहिलो स्तरका नदीहरू, दोस्रो स्तरका नदीहरू र तेस्रो स्तरका नदीहरू। अब यो नदीहरू भनेको के हो त? यो पहिलो स्तरको नदी भनेको के हो त? यसको उत्पत्तिको बारेमा थोरै कुरा गरौँ। पहिलो स्तरको नदीहरूको कुरा गर्नु पर्दाखेरि हिमालय पर्वत श्रेणीबाट उत्पत्ति भएर निरन्तर प्रवाह हुने नदीलाई नै हामी पहिलो स्तरका नदी भनेर भन्छौँ। यस प्रकारका नदीहरू स्थायी प्रकृतिका हुन्छन् भने यस्तो नदीहरूलाई प्राय जस्तो नेपालमा सिँचाइ र जलविद्युत उत्पादन गर्न प्रयोग गरिन्छ र यस अन्तर्गत कोशी, गण्डकी, कर्णाली र महाकालीलाई पहिलो स्तरको नदीको रूपमा राखिएको छ। अब कुरा गरौँ हामी दोस्रो स्तरका नदीहरूको बारेमा। मध्य पहाडी क्षेत्र तथा महाभारत श्रेणीमा उत्पत्ति भएर बग्ने नदीलाई दोस्रो श्रेणीका वा स्तरका नदीहरू भनेर हामी चिन्छौँ। यी नदीहरूमा नियमित पानी हुने गर्दछ, तर हिउँदमा पानी कम हुँदै जाने र बर्सातको समयमा चाहिँ यो नदीमा पानी बढी देखिने गरिन्छ। यस नदी अन्तर्गत रहेका छन् कमला, कन्काई, त्रियुगा, बागमती, मेची, तिनाउ, वाणगङ्गा र इत्यादि। यही नदीहरूलाई नै हामी दोस्रो स्तरका नदी भनेर चिन्छौँ। अब कुरा गरौँ तेस्रो स्तरका नदीहरूको बारेमा। चुरे पर्वत श्रेणीमा उत्पत्ति भएर बग्ने नदीहरूलाई तेस्रो श्रेणीका नदीहरू भनेर भन्ने गरिन्छ। यी नदीहरूमा वर्षायाममा एकदमै धेरै पानी हुने, तर हिउँदमा पानीको मात्रा कम हुँदै जाने र केही त सुक्खा लाग्ने यानि सुक्खा नै हुने नदीहरूमा पर्छन्। यस अन्तर्गत सिर्सिया, तिलावे, जमुनी, रातु, हर्दिनाथ, छरुवा जस्ता नदीहरू तेस्रो स्तरको नदीहरूमा पर्दछ। अब प्रवाहको आधारमा पनि नदीको क्षेत्रहरू छुटिएको छ। अब थोरै त्यसको बारेमा हामी कुरा गरौँ। प्रवाहको आधारमा यसलाई पनि तीनवटा क्षेत्रमा विभाजित गरिएको छ। कोशी रिभर फ्लोइङ एरिया यानि कोशी नदी प्रवाह क्षेत्र, यो नेपालको सबैभन्दा ठूलो नदीको रूपमा परिचित छ र पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङताङ हिमालसम्मको क्षेत्रलाई कोशी प्रदेश भनेर भनिन्छ। तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती मिलेर सप्तकोशी बनेको छ। सुनसरी जिल्लाको चतरामा पुगेपछि यसलाई कोशी नामले चिनिन्छ। यसलाई बिहारको दामोदर पनि भनिन्छ। बिहारमा यसलाई दामोदर नदीबाट परिचित छ यो नदी। भने बाढी आएर भारतको बिहारमा नोक्सान गर्ने हुनाले यो नदीलाई बिहारको दुःख पनि भनिन्छ। अर्को प्रवाहको आधारमा विभाजन भएको नदी छ गण्डकी नदी प्रवाह क्षेत्र। लाङताङदेखि धौलागिरी हिमालसम्मको जल प्रवाह क्षेत्रलाई गण्डकी नदी प्रवाह क्षेत्र भनिन्छ र यस क्षेत्रमा त्रिशुली, बुढी गण्डकी, काली गण्डकी, मर्स्याङदी, मादी, दरौदी, सेती जस्ता नदीहरू प्रवाह हुन्छन्। यिनै नदीहरूको समूहलाई नै गण्डकी नदी भनिन्छ। देवघाटमा आइपुगिसकेपछि यसलाई नारायणी भनिन्छ। काली गण्डकी सबैभन्दा ठूलो सहायक नदी हो भने दरौदी सबैभन्दा सानो सहायक नदीको रूपमा परिचित छ। अब हामी कुरा गरौँ तेस्रो प्रवाहको आधारमा नदीको क्षेत्र छुट्याइएको, जसलाई कर्णाली नदी प्रवाह क्षेत्र पनि भनिन्छ। यस अन्तर्गत पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास हिमाल बीचको नदी प्रवाहित क्षेत्रलाई कर्णाली नदी प्रवाह क्षेत्र भनिन्छ र यस कर्णाली नदीको मुख्य सहायक नदीहरूको रूपमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढी गङ्गा र सेती मुख्य सहायक नदीको रूपमा पर्छन् भने कर्णाली नेपालको सबैभन्दा लामो नदीको रूपमा पनि परिचित रहेको छ। कर्णालीलाई भारतमा पुगिसकेपछि घाघरा र सरयू नामले चिनिन्छ। अब हामी ताल, कुण्ड र पोखरीको अर्थ बुझौँ है त। ताल केलाई भनिन्छ त? वरिपरि जमिनले घेरिएको र पानी जमेको स्थानलाई हामी ताल भन्छौँ। तपाईँहरूले विभिन्न तालहरू देख्नुभएको होला, घुम्न पनि जानुभएको होला हैन। तसर्थ नेपालमा तालहरू पनि थुप्रै छन्। अहिले म यसपछि तपाईँहरूलाई कुरा गर्नेछु। त्यसरी नै हिमाली क्षेत्रमा हिउँद्वारा बनेको खाल्डाहरूमा पानी जमेर बनेको सासाना तालहरूलाई फेरि कुण्ड भनिन्छ हैन। यो प्रायः जस्तो हिमाली क्षेत्रमा बढी हामी पाउन सक्छौँ हैन। र तपाईँहरूले गोसाई कुण्डको बारेमा नै सुन्नुभएको होला। यो चाहिँ कुण्डको एउटा उदाहरणको रूपमा भने मैले। त्यसरी नै साना साना प्राकृतिक तथा मानव निर्मित खाल्डाहरूमा पानी जमेर बनेको स्वरूपलाई चाहिँ हामी पोखरी भनेर भन्ने गर्छौँ। र मलाई लाग्छ कि तपाईँहरूले धेरैवटा पोखरीहरू पनि देख्नु भएको छ होइन। र यो चाहिँ हामीले विभिन्न ताल, कुण्ड र पोखरी चाहिँ हाम्रो विभिन्न नेपालको भौगोलिक क्षेत्रहरूमा देख्न सक्छौँ। त्यसरी नै उच्च हिमाली भेगमा हिमतालहरू पनि पाइन्छ र यस्ता तालहरू विश्वव्यापी उष्णताले फुट्न सक्ने खतरा पनि रहेको हुन्छ। अब नेपालमा विभिन्न तालहरू अन्तर्गत रारा तालको बारेमा त सुन्नुभएको होला। रारा ताल, त्यसरी नै फेवा ताल, त्यसरी नै तिलिचो ताल एकदमै प्रसिद्ध ताल अन्तर्गत पर्छन् भने त्यसरी नै कुण्डहरू अन्तर्गत मैले अघि नै तपाईँहरूलाई उदाहरण दिइहालेँ होइन। एउटा उदाहरणको रूपमा गोसाई कुण्डलाई लिन सक्छौँ हामी। र पोखरीहरू अन्तर्गत सिद्ध पोखरी एउटा उदाहरण म दिएँ। त्यसरी नै यी विभिन्न ताल र पोखरीहरू मनोरञ्जनका लागि, माछा पालन, पर्यटकीय स्थल र विद्युत उत्पादनका लागि पनि प्रयोगमा आइरहेका हुन्छन्। र हिमनदीको कुरा गर्नुपर्दाखेरि खुम्बु हिमनदी नेपालको सबैभन्दा लामो हिमनदी हो भने लाङताङ हिमनदी सबैभन्दा ठुलो हिमनदीको रूपमा पर्दछ। र नेपालका मुख्य हिमनदीहरू अन्तर्गत लाङताङ सहित यालुङ, हङ्कु, नागुम्पा, नोप्चु आदि पनि मुख्य हिमनदीहरू पर्दछन्। हस् त, आजको कक्षामा यति नै। जानुभन्दा अगाडि म तपाईँलाई केही प्रश्नहरू गृह कार्यका रूपमा दिएर जान चाहन्छु र आशा गर्छु तपाईँ यसलाई अभ्यास गर्नुहुनेछ। आज प्रश्न रहेको छ नम्बर 1, उत्पत्तिका आधारमा नदीलाई कति भागमा विभाजन गर्न सकिन्छ? नम्बर 2, प्रवाहको आधारमा नदीलाई कतिवटा भागमा वर्गीकरण गर्न सकिन्छ? र नम्बर 3, हिमनदी भनेको के हो? हस् त, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै पनि सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@derwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा चाहन्छौँ। धन्यवाद।